बालनले चाहिँ खाने कहाँ भने त्यो भोटको राजनीति गरिरहेछ, उसलाई स्वतन्त्र फेरि जित्नु परेछ।
बालेनमाथि प्रश्न उठायो उनले, तानाशाह भयो बालेन भनेर भन्दैछन् उनी। उल्टै सिंहदरबार जलाइदेऊ, संसद भवन जलाइदेऊ भन्दैछन् उनी,
बालन शाहले कति वर्षसम्म खान पाउँछ अरे त्यो?
त्यही भन्दैछन्।
अबको 28 महिनामा नजिती सिद्धिएर हिँड्ने मान्छेले कस्तो स्वार्थ नि?
भनेपछि उनको त्यहाँ स्वार्थ चाहिँ छैन,
त्यो स्वार्थले कमिसन खाने गरी यो जम्मै कबाडी हटेर उनकहाँ गएर कबाडीलाई बेच्न दिनसम्म त उनको आफ्नो पदै बाँकी रहँदैन। कसरी खाने भने सदाको लागि काठमाडौँ भ्यालीको महाराज बनाएर लिएर आएको हो र हावा गफ गर्ने मान्छेलाई त्यो कमाइ खानलाई कति समय लाग्छ?
मनगढन्ते आरोप लगाइरहेका छन्। भनेपछि
गफ गर्ने उसले पहिल्यै भनेको छ त, तराईबाट आएको भनेर बालनले कबाडी नै उठाउँछ भन्ने त। त्यति रिस उठे पछाडि जनताले यीभन्दा त बरु राजा अहिले हुन्थ्यो भन्ने अवस्था आउँदैन।
चन्द्र ढकाललाई धनी बनाउने।
लाई धनी बनाउने र त्यहाँको जनतालाई अहिलेको स्वाभिमानी पिपुललाई त्यो जनतालाई दास बनाउने, अर्काको अन्डरमा राख्न पर्ने गरी आएको मोडालिटी, खोजिएको तत्त्व, त्यो तत्त्वलाई मलाई स्वीकार्य छैन।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
बोधराजजी, यति बेला चर्चाको शिखरमा पाथिभरा केबल कार नै छ। सरकारले समिति बनायो वार्ता गर्नका लागि, वार्ता पनि भयो, अब त टुङ्गियो होला सायद भनेको। चन्द्र ढकालले चाहिँ ताप्लेजुङका 80% नागरिक ताप्लेजुङकै नागरिकले रोजगारी पाउँछन् त्यहाँ भन्ने खालको कुराकानी गरे, 300 बढीलाई रोजगारी मिल्छ भन्ने खालको कुराकानी गरे। तर त्यो आन्दोलन सेलायो भयो भन्ने विषयभन्दा पनि अब फेरि त्यो आन्दोलन उठ्ने भएको छ र पुनः आन्दोलनको घोषणा गरेका छन् ती सङ्घर्ष गरिरहेका व्यक्तिहरू। तपाईँले यो पाथिभरा केबल कारको जुन प्रकरण छ, तपाईँ लामो समयपछि बोल्दै पनि हुनुहुन्छ, यो प्रकरणलाई कसरी हेर्नु भएको छ र चन्द्र ढकालले गर्न खोजेको के हो, राज्यले गर्न खोजेको के हो र त्यो आन्दोलनरत समूहले गर्न खोजेको के हो, तपाईँले कसरी हेर्नु भएको छ, यो चाहिँ बताइदिनु पर्ने।
त्यो व्यक्तिगत कुनै व्यक्तिलाई धनी बनाउने र त्यहाँका जनतालाई दास बनाउने, लाई धनी बनाउने र त्यहाँको जनतालाई अहिलेको स्वाभिमानी पिपुललाई त्यो जनतालाई दास बनाउने, अर्काको अन्डरमा राख्न पर्ने गरी आएको मोडालिटी, खोजिएको तत्त्व, त्यो तत्त्वलाई मलाई स्वीकार्य छैन।
चन्द्र ढकाललाई धनी बनाउने,
कि नबनाऊ, बनाउँछौ भने त्यहाँका मान्छेहरूको लागि अहिले काफ्ले थोकमा या माथि डाँडैमा केबुल कारबाट ओर्लिने ठाउँमा त्यहाँ चन्द्र ढकालले प्रयोग गर्ने जति जग्गा जमिन हो त्यो ठाउँको डेभलप गरेर 3 गुणा बढी चाहिन्छ। स्टार होटल खोलेर विदेशी पर्यटकसँग पहालिने हो भने चन्द्र ढकाल पैसा भएको मान्छेलाई, बैंक आफ्नै भएको मान्छेलाई देऊ। तर त्यो माथिल्लो फेदीमा हो ग्लोबल आयो अनि डाँडा केबल कार, चन्द्र ढकाल र केबल कार भने पछाडि अब पर्यायवाची नामको रूपमा आइसके, त्यो छोडिदिनु।
ग्लोबल आइएमए होइन चन्द्र ढकालको ब्याङ्क
डाँडो र पर्या चन्द्र होइन, चन्द्रमा देखिने ठाउँबाट चन्द्रको नाम आउँछ होइन। त्यसकारण त्यहाँ के गरिनुपर्छ भनेदेखि यदि बनाउनु नै छ भने काफ्ले थोकको पुरा डेभलप गर्ने हो। त्यहाँबाट मान्छेहरू गएर केबुल कारसम्म पुग्दै गर्दाखेरि त्यहाँ होटल व्यवसाय गर्ने मान्छेहरू त्यो काफ्ले फेदीका मान्छेहरू चाहिन्छ। उसलाई काफ्ले फेदीमा बसेर दिनको 5000 कमाइराखेका मान्छेलाई महिना 30,000 तलब दिन आउने, त्यसले निक्लेर जा भनेको दिन निक्लिनु पर्ने, ऊ छिर्या दिन नमस्कार गर्नुपर्ने, दास बनाउने स्वाभिमानी नेपालीलाई गर्ने ठाउँ तल बनाऊ, तल बनाऊ।
लालीगुराँसको फडानी गर्नु पर्यो, चन्द्र फडानी गर्नु पर्यो केबल कार बनाउने भने।
त्यो फडानी गरे लाली गुराँसबाट गर्ने कि थप जग्गा अर्को दिएर गर्ने कि हिजो हाइड्रोमा गरे गएर गर्ने कि ती सबै जनतालाई तल पनि गर्नुपर्छ।
के चन्द्रगिरीको जस्तो 200-250 रुपियाँमा रोपनीका जग्गा भाडामा दिने हो कि?
त्यो भाडामा लिएर गरोस्, त्यो चाहिँ मतलब होइन। तर आम पब्लिकको अहिले कमाइ भइरहेको भन्दा घट्न नपाउने गरी, खाइ पाइ आएकोमा घट्न नपाउने गरी, त्यहाँभन्दा थप हुने गरी
धार्मिक आस्थामाथिको प्रहार हो पनि भन्ने।
लिएर जानुपर्छ। हो त्यो अनुसार ठिक छ। धार्मिक आस्था त केबुल कार गएर आस्था बिग्रिँदैन होइन। हिजोको दिन मेरा बाले ताप्लेजुङ नगइकन, पाथिभरा मातालाई नभेटिकन मेरा बा जानुभयो। प्रचार थिएन, प्रसार थिएन, हिँडेर तलदेखि जानु पर्थ्यो, गएन कोही। हाम्रो पाला रमाइलो लाग्यो, जाने ठाउँ आयो, हामी गयौँ, पटक पटक गयौँ होइन। अर्को ग्रुपको साथीहरूले जाने भन्यो, लिएर गइयो। मैले मेरो आमालाई लिएर गएँ, बोकाएर तलमाथि गरियो।
भारी बोकेर पनि महिनाको 20-50 हजार 1 लाख रुपियाँ कमाउने मान्छे छन् त्यहाँ, मान्छे बोकेर तलमाथि गरेको हो। त्यो मान्छेहरूको रोजीरोटी ग्यारेन्टी त्यसले गर्छ। त्यो मान्छेलाई त्यो तलबाट मान्छे बोक्ने काम हरायो नि त, त्यहाँ खोक्ने काम त बाँकी होला नि, त्यसबाट कमाउनु पाइँदैन।
तलबाट ध्वजा बाँधेर बल्ल माथि गएर पाथिभरा माताको दर्शन गर्ने हो भनेर भन्छन्,
ठिक छ, त्यसको लागि त केही फरक पर्न। जसले ध्वजा मार्देर माथि गएर दर्शन गर्नुपर्छ भन्ने मान्छे, जो मातासँग आशीर्वादै लिन्छु भनेर जाने मान्छे, कोही ना बस्दै ढोग्दै घुँडा टेकेर पनि गएर दर्शन गर्छु भन्ला, कोही पैदल खाली खुट्टा गएर गर्ला भन्ला, होइन? गाडी कति गुडिया छन् नि, बम बम भोले, बम बम भोले असारा पूर्व मेची पश्चिम महाकाली जम्मैबाट भोलानाथको दर्शन गर्न जानेहरू, काठमाडौँ सुद्धा आउनेहरू चप्पल नलाइकन पिचमा खाली खुट्टा हिँड्छ।
खाली खुट्टा।
त्यो आस्थाको मान्छेले हिँड्या, त्यो गाडी नपाएर हिँड्या हो र ऊ, होइन? केबुल कार हुँदैमा जोर तानेर जानलाई रोकिन्छ र?
ए भनेको अर्थ केबल कार नचढेर पैदल हिँड्छु भन्ने पनि अप्सन छ।
पैदल जान्छ नि, त्यो छ नि ठाउँ,
तर चन्द्र ढकालले केबल कार बनाउन् ठिक छ, तर
ठिक छ हो। तर त्यो केबुल कार बने पछाडि तपाईँको कतिपय मान्छेहरू विस्थापित हुन्छ त्यहाँ, माथिल्लो फेदीबाट मान्छे विस्थापित हुन्छ। अनि त्यस पछाडि तल्लो फेदीमा पनि यिनीहरूले अधिग्रहण गरेर जग्गा लिइदिइसके हो। अब त्यहाँ होटल व्यवसाय उसकै मात्रै चल्छ, जनता छोराले काम गर्नु पर्यो भने भाडा तिर्दै ठिक हुन्छ, भाडा टेन्डरबाट लिएर जाला। आज टिनकै छाप्रो भए पनि आफ्नो तिनवटा मात्रै ओछिन राखेको भए पनि चारजना मान्छे सुतेर 1000 रुपियाँ लिएर 4000 त्यही सिलोक डसनाबाट रोजीरोटी माताको आशीर्वादले खाएको होइन, त्यो मान्छेको कमाइ घटाउनु पाइन्छ, पाइन्छ। त्यसको कमाइको लागि त्यो केबुल कार जहाँनिर चढ्ने त्यहाँनिर वरिपरि यहाँबाट गएर बेलुका बसेर बिहान ट्याक्क केबुल कार चढेर गएर हिउँ परेको बेला जम्मै हिउँ हेरेर सरक्क फर्केर आएर तल आएर रमाइलो लाग्यो भने नभए आए ताप्लेजुङ झर्ने। तर त्यहाँ मान्छे बसेर फर्केर आउँदाखेरि भात त्यहाँ खाने उसको होटलमा, राति सुतेर 1000 रुपियाँ कमायो भन्थ्यो भने 5जनाले भात खाइदिएर 200 रुपियाँ दरले 1000 रुपियाँ तिर्दै के फरक पऱ्यो? कमाइलाई घटाउन पाइँदैन, तिनलाई नै राख्नुपर्छ।
तपाईँले आएको
अब यिनीहरूको लागि चाहिँ नराख्ने, 300 जनालाई रोजगारी दिन्छु कहाँको? ताप्लेजुङको। जसले उसले हराएको जसले मान्छे त्यसलाई दिने त हो नि, छनौट समिति राख्ला। त्यहाँ तोते बोले पनि त भाँडो बाजे होला नि त आफूले चिया कपहरू। त्यहाँ हात एउटा मात्रै ऊ भए पनि त काम गरेर आफ्नो त्यो चिया पस्किदिने ओर्ने काम गरे होला नि त, सामान बटुल्ने काम गरे होला नि त आफ्नो घरको। तर त्यो उसको आफ्नो काम हो नि त, स्वाभिमान छ नि त। कमाइ दिनको 2000 होला, 1000 होला, कसैले तँलाई घोक्रा निकाल्दैन नि त। चिया मात्रै बेच्ला, एक कप चियाको पैसा तिर्ने बेला चारजनाले 4 कप चिया खाए पछाडि 4 कप चियाको पैसा कति भयो साउजी भनेर त सोध्ला नि त, साउजी भनेर सोध्छ नि त्यहाँ त।
किराँत तपाईँले आर्थिक रूपमा हेर्नुभयो, तपाईँ आर्थिक विश्लेषक पनि भएको दृष्टिकोणले आम्दानीको आयको रूपमा हेर्नुभयो, तर किराँत समुदायका कतिपय व्यक्तिहरूले भनिरहेछन् हाम्रो मुकुमुलुङमा हाम्रो आस्थामाथि प्रहार गरिँदैछ, यो पाथिभरा माता भनेको स्वर्गको टुक्रा भनेर भनिन्छ, जहाँ जुन स्थानलाई हाम्रो स्वर्गमाथि, स्वर्गको टुक्रामाथि, हाम्रो धर्ममाथि, हाम्रो आस्थामाथि प्रहार गर्ने प्रयास हुँदैछ, यो गलत भइरहेछ भनेर त किराँत समुदायका व्यक्तिहरू भनिरहेका छन् नि त।
एउटा किराँत समुदायका व्यक्तिहरूले आफ्नो मुन्दुममा होइन त्यो कुराहरूलाई त्यसलाई आस्थाको रूपमा त्यो राखिएको छ भने त्यो प्रमाणित सहित, जस्तो हामी मात्रै त्यहाँ त उनीहरूको मात्रै किराँतहरूको मात्रै त भनिएन, किनभने तपाईँ हामी पनि माता पाथिभरा भनेर भेट्न गइसक्यौँ होइन।
त्यो त सबैको हो, चाहे धर्मको रूपमा मुस्लिमै किन नहोस्, क्रिस्चियनै किन नहोस्, ऊ पनि माताको दर्शन गर्न चाहन्छ भने उसको पनि पाथिभरा माता हो।
आम जनता सुन्नु अनि अहिले सुन्नु अहिलेका सुन्नु न अहिलेका ताप्लेजुङमा भएका राई लिम्बूहरूका होटलमा बास बस्ने मान्छेहरू अर्को पनि गएकै होला हो। काफ्ले फेदीमा यिनी अरू मान्छे पनि गएर खाजा खाएकै होला। त्यहाँका मात्रै राई लिम्बूहरूले हाम्रै हो, निजी हो, अर्काले टेक्न पाइँदैन भनेर त्यो ठाउँको विकास त हुँदैन होला। त्यहाँका त्यो चिया बेचेरको भरमा अन्य कमाइ नभए पनि कमाइ खाने ठाउँ त बन्दैन होला। ठ्याक्कै लेखिएको छ भने लेखिएकै छ र त्यो हो भने गर्नु भएन। जस्तो भारतमा पनि केदारनाथको होइन केबुल कार राख्नलाई गाह्रो होइन, होइन केबुल कार राख्न पनि गाह्रो भएन।
पैसा नभएर नबना त होइन।
अब अहिलेको टेक्नोलोजीमा हामीले कुन भागीरथी गङ्गा यमुना जमुना कुन चाहिँ हुन्थ्यो होइन, यमुनोत्तरी जमुनोत्तरी जेसुकै त्यो नदीमा अलङ क्रसेस ब्रिज बनाएर नि लान सकिन्छ 4 लेनको बाटो। अहिले त दायाँ बायाँको पहिरो खन्नै पर्दैन नि, पढुवाइको जमाना आइसक्यो नि।
सक्यो, पोडोको जमाना आइसक्यो।
त्यो ठुलो कुरो होइन नि लिएर जान नसक्ने। भारतलाई त्यो ठुलो कुरो नि छैन, जसले 10 लाइनका बाटो बनाएर परिवर्तित गरिसकेका छ।
तर उसले केदारनाथबाट जसरी पर्यटन प्रवर्धन गरेर सबैका लागि आय स्रोतको व्यवस्था हुने वातावरणको सिर्जना गरेको छ र त्यो कसैको पनि आस्थामाथि खलल नहुने।
त्यहाँ खलल होइन। व्यापार त तपाईँको हिँडेर जानेहरू मान्छेले एकचोटि जान्छ भने त्यस्तो हुँदैन, त्यो हुँदैन।
एक दिनमा गएर आउने मान्छे 4 दिन बस्छ भने त्यहाँका स्थानीयका लागि त आम्दानी हो नि त।
4 दिन एक दिनमा कोही ठाउँमा 4 दिन होइन गएर आउने ठाउँमा 4 दिन ऊ बस्छ र त्यो 4 दिन पैसा खर्च गरे नि, 4 दिनलाई पुऱ्याउने गरी गएको मान्छेले 4 दिन पुऱ्याउने गरी गएको मान्छेले 200-200 को खाजा र पप खाएर बस्छ क्या। एकै दिन फर्किने मान्छेले 1500 खर्च गर्छ कि त्यो। अनि एकै दिन पुगेर आइन्छ भनेदेखि एकजना होइन 9 जना जान्छ क्या, सङ्ख्या बढ्दैन। फुत्त गएर आइने भएपछि तपाईँको त्यो विदेशमा भएको सन्तान कहिले आउँछ?
भनेपछि तपाईँले भनेअनुसार
वर्षमा, 2 वर्षमा, 3 वर्षमा।
त्यही नै हो,
काठमाडौँमा भएको सन्तान ताप्लेजुङतिर पाँचथरतिर भएको वर्षमा 2 चोटि जान्छ,
दुईचोटि तिनचोटि परेको बेला गइहाल्छ।
गइहाल्छ होइन। काभ्रेमा भएको बोद्रा त महिना 3 चोटि जान्छ त घर, एकै दिन गएर आइन्छ भने पछाडि मान्छे जाँदैन
भनेपछि तपाईँको भनाइअनुसार केबल कार बनाउनु गलत होइन, तर उद्देश्य गलत भयो।
होइन। उद्देश्य गलत, व्यक्ति एउटाले कमाउने भएको नागरिकले
जस्तो नागरिकले नै सेयर हाल्ने, राज्यले लगानी गर्ने, राज्यको परियोजना भएको भए छुट्टै कुरा हुन्थ्यो,
हिजोको मालिकलाई दास बनाउने, यसले त दास बनाउँछ, दास बनाउँछ।
त्यो चाहिँ गलत भइरहेछ।
दास हुन कसलाई स्वीकार्य छ? आफ्नो व्यापार गरेर महिनाको लाख 1.5 लाख कमाइ होला। केबल कार कम्पनीले 300 जनालाई रोजगारी दियो भने 300वटा त काफ्ले फेदीमै छाप्रा छन् हो, 300वटा त मालो फेदीमै छाप्रा छन् हो। त्यसले रोजगारी अनि त्यो फेरि उसले तलब दिए 30 हजार देला, भिड लाग्ने बेलाको दसैँ तिहारको सिजनको बेला महिनाकै 3 लाख कमाउँछ त, सक्ने सक्ने होइन।
हजारौँको रोजगारी खोसिने भयो, रोजगारीकै दृष्टिकोणले हेर्दा उसको पेटमा लात हानियो।
अनि ऊ किन स्वीकार्छ त्यो दासत्व स्वीकार्छ? त्यसकारण राज्यले डेभलप गर्दाखेरि कहिले जहिले पनि भई जसको भई गरी आएको छ, खाइपाई आएको छ, त्यसलाई घटाउने होइन, थप मान्छेको लागि पनि सेवा हुने गरी डेभलपै त्यसरी गर्नुपर्छ। जस्तो उसले केबल कारले अहिले 70 रोपनी जग्गा अधिग्रहण गर होला, 100 रोपनी गर होला, 300 रोपनी गर होला, 300 गरे भए 900 गर, बाँकी 600 त्यहाँको जनतालाई व्यवस्थित गराउ न। अनि मान्छे त्यहाँबाट विस्थापित हुँदैन, विस्थापित हुँदैन, त्यहाँको मुभमेन्ट बाँकी रह्यो हो। अनि त्यहाँ पब्लिक स्थानीय पब्लिकैहरू भएको हुनाले होइन, त्यहाँ 200-300 400 धुरी भयो भनेदेखि स्वरोजगार त्यहीँकै मान्छेलाई दैनिक रोजीरोटीका चिजहरू खाने होइन, आफ्ना दैनिक उपभोग्य वस्तुहरूको आदान प्रदान गरेर त्यहाँको मान्छेलाई रोजगारी चलिरहेको हुन्छ, प्लस पर्यटकहरू जान्छ, अनि पो ठाउँको पनि विकास हुन्छ र ठाउँमा बस्नेको पनि उत्थान हुन्छ। यो किसिमले राज्य नसोच्ने, कसले कति दाम दिन्छ त्यसलाई लाइसेन्स दिने, लाइसेन्स दिए मान्छेले उठाइसक्नु पर्ने होइन। मैले देखेको यो संविधान समाजवाद उन्मुख छ भनेको ग्यारेन्टी हो जस्तो लागेर आइरहेछ मलाई। समाजवाद त यिनीहरूले 86 सालसम्ममै लिएर आइसक्छन् जस्तो लाग्यो मलाई।
कस्तो खालको समाजवाद हो?
जनतालाई सिद्ध्याउने त हो नि,
जनतालाई सिद्ध्याउनु समाजवाद हो?
जनतालाई सिद्ध्याउने समाजवाद जम्मैलाई बराबर बनाउने भइहाल्यो नि। हिजोको रोपनी रोपनी हुने मान्छेलाई तराईमा धुरे बनाइदिए, बिघाका बिघा सम्पत्ति हुने मान्छेलाई अहिले धुर मेरो 17 धुर छ भन्ने बनाए। हाम्रा गाउँतिर पहिला रोपनीको कुरा हिसाब हुन्थ्यो, अहिले आनाको हिसाबले कर उठाउन थालेछ सरकार, आनै बनाइदियो, रोपनीबाट गरिब बनाउँदैछ।
झन्भन्दा झन् गरिब बनाउँदैछ
अब काठमाडौँमा त स्क्वायर फिटे मिटर स्क्वायर मिटर मेरो 130 स्क्वायर मिटर जग्गा छ भनेर छाती फुलाउनु पर्ने होइन, 4 आना जग्गा छ भन्ने कुरो भएन क्या त।
बित्तामा, गाह्रो छ।
130 स्क्वायर मिटर छ भन्ने, 125 स्क्वायर मिटर छ भन्ने।
तपाईँले जसरी समाजवादको कुरा गर्नुभयो नि,
हेर्नुहोस् है, अब त्यो भने पछाडि स्क्वायर मिटरमा लिएर आए, त्यो सकाए। अर्को नि छ, हस्पिटल चलाउँछ, 25 वर्ष पछाडि स्वतः सरकारको हुने, 25 वर्षभित्र जनतालाई निचोरेर त उसले उठाउनु पर्यो नि त पैसा।
हो।
संरचनाको पैसा उठाउनु पर्यो, त्यहाँका लगानीहरू उठाउनु पर्यो, नाफा कमाउनु पर्यो
पर्यो, लगानीको उठाउनु पर्यो, खर्च उठाउनु पर्यो, नाफा निकाल्नु पर्यो, अनि त्यो जम्मै तिर्न कसलाई लाउने हो?
जनतालाई
जनतालाई। अब त्यो तिर्दा तिर्दै त्यो भुतुकै भएर त्यो पनि अब सुकुम्बासी भयो। अनि त्यसपछि गएर 25 वर्ष पछाडि त्यो कसको? सरकारको। हाइड्रो पावर कति वर्ष पछाडि सरकारको, त्यही 25-30 वर्ष पछाडि सरकारको। उसले त्यही बेला बिजुलीको पैसा बढी लिएर उठाउनु पर्यो।
पर्यो।
सधैँ खाने भए पो उसलाई कम भए नि पुग्थ्यो होला। साउ ब्याज जम्मै उठाइसक्नु पर्यो। घटाउँछ कहिले भाउ? जनताले पाउँछ राहत कहिले? पाउँदैन। जनताको खोज्ने। अनि लास्ट कसको? सरकारको हो। हस्पिटललाई त्यही गरेको छ,
सिधै भन्नुहोस् न, सम्पूर्ण जनताका हक अधिकार धन सम्पत्ति जे जे छन् त्यो राज्यको शासन सत्ता सञ्चालन गर्नेहरूले जनताको हातबाट प्रक्रिया पुर्याएर घुमाई फिराई लिएर लिने भनेको अर्थ लुट्ने,
जम्मै लिएर आएर पुऱ्याएर घुमाएर लिएर जाने, लुट्ने, जनतालाई छोडिदिएर। अनि त्यस पछाडि गएर मोनोपोली प्रयोग गरेर नाफा कमाउँदै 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 व्यक्तिलाई, एउटा व्यक्तिलाई धनी बनाउँदै बनाउँदै लिएर जाने। अब बैङ्कहरूले गैर ब्याङ्किङ सम्पत्ति राख्दै थप्दै थप्दै लिएर जान पाउने भने पछाडि जनता जग्गा लिलाम गर्ने बित्तिकै उसो नाममा ल्याउने। लास्टमा त 113 जनाको मात्रै सम्पत्ति होला जस्तो लाग्यो त्यसा, अरू जम्मैलाई भुक्का आराम।
अरू कसैको हुँदैन। तपाईँले यो भनिरहनु भएको छ नि समाजवादका कुरा, राष्ट्रका कुरा, तपाईँ एकैछिन ल म तपाईँलाई जोडेँ।
अनि यिनका समाजवादी यस्तो उन्मुख बनाएन नि त यिनीहरूले।
अहिले संसदको अवस्था देख्नुभएको छ तपाईँले?
ल जसपत छ, हेर्न मन लाग्ने छैन। त्यही ज्ञानेन्द्र शाही र अमरेश कुमार उभ्रे भनेदेखि यिनीहरूले के भने है भनेर सुन्न मन लाग्ने हो।
अमरेश कुमार सिंह, अमरेशले त यति बेला बालेनमाथि प्रश्न उठाइरहेका छन्, ज्ञानेन्द्र शाहीले सरकारमाथि बारम्बार प्रश्न उठाइरहेकै हुन्।
अमरेशले चाहिँ आज बालनमाथि उठाएछन्, त्यो भोटको राजनीति गरिरहेछ।
बालेनमाथि प्रश्न उठाए उनले, तानाशाह भयो बालेन भनेर भन्दैछन् उनले।
उसलाई स्वतन्त्र फेरि जित्नु परेछ,
उल्टै सिंहदरबार जलाइदेऊ, संसद भवन जलाइदेऊ भन्दैछन् उनी।
भत्काइदियो। जलाउँछु त पहिला भनेको थियो, जलिहालेछ खानेपानी मन्त्रालय होइन। अब बालनलाई अप्ठ्यारो पार्ने हुन् किन, यसले पहिल्यै जलाउँछु भनेको थियो, बाल्दैछ भनेर भन्लान् होइन।
अब भत्काइदिने कुरा हुँदैछ
यो व्यङ्ग्य मात्रै हो, यो आरोपी लाउनलाई व्यङ्ग्य मात्रै हो यो।
आरोप लगाउनका लागि।
अनि त्यसपछि गएर अमरेशको आजको बालनमाथि खनाइ भोटको संरक्षण हो त्यो।
किन बालेनलाई गाली नगरेको भए, बालेनको तारिफ गरेको भए त झन् समर्थकहरू झन् नजिक हुन्थ्यो होला नि त।
तपाईँको अहिलेको कबाडी व्यवसायमा कबाडी सङ्कलकहरू जनताको आय आर्जनमाथि कुठाराघात भयो हो।
कबाडी सङ्कलकहरू त छँदैछन्।
उनीहरूले गरी खान पाएका होइनन्, गरी त्यसैले रोजीरोटी चलाएको थिए, परिवार पालेका थिए, बच्चो पढाएको थिए हो।
हो
अनि बालनले हटाउँछु भनेको कबाडीको कारणले गर्दाखेरि सहरको सुन्दरता हरायो, रिक्स पनि आयो हो।
हो, उनले दिएको रिजन यही हो।
हो, दुइटै रिजन आयो।
हो, असुरक्षित र अव्यवस्थित भयो, सहरको सुन्दरतामाथि पनि खलल पुग्यो।
अब यो दुइटैलाई सुन खलल पुग्यो, अव्यवस्थित भयो, त्यो हो। अब राज्यले गर्नु पर्थ्यो के? सहरको स्वतन्त्रता जोगाउनका निम्ति तिनको रोजीरोटी जोगाउने गरी कार्यक्रम ल्याउनु पर्छ कि पर्दैन? त्यो कार्यक्रम ल्याउने कि यसलाई उचाल्ने र बालनमाथि, बालनलाई उचाल्ने ऊमाथि सबै खराब।
कतिपयले के पनि भनिरहेका छन् भने बालेन काठमाडौँ महानगरका मेयर हुन्, उनले अदृश्य रूपमा यो कबाडबाट जुन फोहोर सङ्कलन गर्ने क्रममा कबाडीहरूले घर घरबाट कबाड उठाइदिएपछि त फोहोरमा जाँदैन, फोहोरमा चाहिँ कबाडी त यत्तिकै सित्तैमा आउने भयो, कलेक्सन मात्रै हुने भयो, त्यसमा कमिसन आउँछ। त्यो कमिसनका लागि बालेनले ती कबाड व्यवसायहरूलाई पीडित बनाउँदैछन्, उनीहरूलाई प्रताडित गरेर खेद्ने प्रयास गरिरहेका छन्। त्यो उनले फोहोर उठाउने नाममा फोहोर भित्रभित्रैबाट कबाड व्यवसायीहरूलाई लखटेर त्यो फोहोरबाट चाहिँ कमिसन खाने प्रयास गरिरहेका छन् भन्ने खालको आरोप पनि लगाइरहेका छन्।
अनि बालन शाहले कति वर्षसम्म खान पाउँछ अरे त्यो?
त्यही भन्दैछन्।
अबको 28 महिनामा नजिती सिद्धिएर हिँड्ने मान्छेले कस्तो स्वार्थ नि?
भनेपछि उनको त्यहाँ स्वार्थ चाहिँ छैन,
त्यो स्वार्थले कमिसन खाने गरी यो जम्मै कबाडी हटेर उनकहाँ गएर कबाडीलाई बेच्दा दिनसम्म त उनको आफ्नो पदै बाँकी रहँदैन। कसरी खाने भने सदाको लागि काठमाडौँ भ्यालीको महाराज बनाएर लिएर आएको हो र हावा गफ गर्ने मान्छेलाई त्यो कमाइ खानलाई कति समय लाग्छ गफ गर्ने।
मनगढन्ते आरोप लगाइरहेका छन् भनेपछि
उसले पहिल्यै भनेको छ त, रियुज हुने सामानहरूको लागि एउटा होइन, डिस्टोर गर्नुपर्नेहरूको लागि एउटा, कुहिनीको लागि एउटा, तिनवटा कलरका बाल्टी राख्ने भन्ने सिस्टम राखे होइन। त्यो अनि त्यो बाल्टीहरूबाट उठाएर नगरपालिकाले त्यो घरमा हाल्दै पछाडि कबाड कलेक्सन लिएर जाने मान्छेले हरेकमा गएर उनीहरूले बेलुका बेलुका गएर जोखेर बोकेर लान्थे त।
गर्ने
दिनैपर्छ भन्ने छ, तेरा आरा फलामी खोइ भनेर खोज्न जान पाइन्छ र?
खोज्न त कोही पनि गएको छैन,
खोइ जान्छ होइन। एक दोस्रो, त्यसबाटै उनीहरूलाई शुद्ध संलग्न गराएर त्यो छुट्टै कलेक्सन गराएर लिएर गइदियो भने त्यतिकै पनि त छानबिन गरेर पनि त कमाइको स्रोतहरू निस्किन्छ। हिजो बालनले के भनेको थियो, सक्नुहुन्छ र ठाउँ छ भने कोही नि घरका आफैले मल बनाऊ, आफ्नो जमिनमा प्रयोग गरौँ, छैन भने यहाँ हामी जैविक मल उत्पादन गर्ने सेक्टरमा लिएर गएर दिन्छौँ, त्यो फोहोर हामी सिंहदरी भन्ज्याङ लानै पर्दैन, नयाँ एउटा फ्याक्ट्रीमा लगेर हाल्छौँ, मोहर बनिसक्यो।
घरमै मल बनाउँदा पनि हुन्छ, फोहोर मोहोर बनिसक्यो,
अर्को रिसाइक्लिङ गर्न पर्ने चिजहरू छ भने त्यो रिसाइक्लिङ गर्ने अथवा रियुज हुने सामानहरू तिनीहरूलाई त्यही अनुसार राखिदिनुहोस्, रियुज हुने ठाउँमा जान्छ, कबाडले उठायो मूल्य लिएर गयो।
फाइदा त नगरलाई नै हो।
अर्को डिस्टोर गर्नुपर्ने सामान त्यो छ भने लिएर गएर राखेर त्यसलाई जलाएर बिजुली पनि निकाल्न सकिन्छ, नभए कुनै एउटा क्षेत्रमा लिएर गएर त्यसलाई राख्दै पनि लिएर जान सकिन्छ। पाँचवटा मोडालिटी दिएमा राज्यले त्यो मोडालिटीमा हाले पछाडि बालनले चाहिँ खाने कहाँ भने तराईबाट आएको भनेर बालनले कबाडी नै उठाउँछ भन्दा त।
अब आरोप त्यस्तै लगाए,
त्यो जसले उयो त्यो कसलाई रे हामीले आनीलाई सम्झियो नि त, फुलको आँखामा फुलै संसार, कबाडीको आँखामा कबाडी संसार।
कबाडी नै संसार। फेरि त्यही आनीमाथि पनि विभिन्न खालका आरोपहरू त छँदैछन्, त्यसका बारेमा हामी अर्को कुनै अङ्कमा कुरा गरौँला। तपाईँले समाजवादको प्रसङ्ग गरेको र अहिलेको यो रिसेन्ट तातो विषय भएका कारणले गर्दाखेरि मैले बालेनको प्रसङ्ग सोधेँ संसदमा उठिरहेका विषयहरूमा। अर्को एउटा विषय छ, तपाईँले पनि सुनिरहनु भएकै होला, राज संस्था आज फर्कियो, भोलि फर्कियो, पर्सि फर्कियो, एक महिनामा फर्कियो, दुई महिनामा फर्कियो, चार महिनामा फर्कियो भनेको। यति बेला होइन के हो भनेर सोच्नुपर्ने अवस्था देखा परेको छ। यति बेला माओवादी केन्द्र पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तपाईँले मजाले चिन्नुहुन्छ, उहाँले पनि काङ्ग्रेस एमालेको यो सरकार 47तिर फर्किन खोज्यो भनेर भन्दै हुनुहुन्छ। अनि अर्कोतिर हेर्ने हो भने फेरि पोखरामा राजाको क्रेज जसरी राजा आऊ देश बचाऊ भन्ने खालको उनलाई जसरी स्वागत र सत्कार गरिरहेका छन् र उनी नेपालमा आउँदा नेपालका विभिन्न स्थानमा भ्रमण गरिरहेका छन्, त्यहाँ नागरिकहरूले राम्रै स्वागत गरिरहेका छन्। कतिपयले यति नै मान्छे हुन्, ती 200-400 मान्छे कहिले पोखरा, कहिले विराटनगर, कहिले बुटवल गर्छन् भनेर भनिरहेका छन् भने कतिपयले होइन नागरिकहरूमा राज संस्थाप्रतिको आस्था छ, राज संस्था नेपालमा फर्किँदैछ भनिरहेका छन् र भारत चीन सकारात्मक छ, अमेरिका सकारात्मक छ भन्ने खालका चर्चा त पहिलेदेखि नै भइरहेका हुन्। तपाईँले के देख्नुहुन्छ यो प्रचण्डको अभिव्यक्ति र पूर्व राजाको भ्रमण र दिनदिनै बढ्दै गइरहेको ज्ञानेन्द्रको लोकप्रियतालाई?
पहिलो कुरो प्रचण्डको अभिव्यक्ति गफाडीको गफ हो।
प्रचण्डले गफ दिँदैछन्, प्रचण्ड गफाडी हुन्,
त्यो अब शेरचन्द ओली तिनटैले त्यो शेरचन्द ओली यी गफाडीका गफ हुन्,
शेरबहादुर ओली र प्रचण्ड
प्रचण्ड यी गफाडीका गफ हुन्, अनुकूल बोल्छन् होइन, जनताले पत्याइदिनु पर्ने गर्ने यिनीहरूको सत्ता प्राप्तिको लक्ष्य प्राप्तिका निम्ति हिँड्ने। यी भोलि बिहान आफूलाई प्रधानमन्त्री पाइन्छ भनेदेखि राजालाई महाराज भनिहाल्छन्। ढुक्कले अर्कोलाई पालो नफेर्ने भनेर बाचन्जेल खाऊ ओली राजा लिएर राखिदियो भनेदेखि भोलि बिहानदेखि अर्को काम केही नगरिकन बाचन्जेल खाना निम्ति उनी राजा लिन जान्छन्। शेरबहादुर दाई पनि ज्ञानेन्द्र हुन्छन्, जे पनि जान्छन्।
भनेपछि फेरि नारायणहिटी अगाडि आमसभा गरेर ज्ञानेन्द्रलाई भित्र्याउन ओली तयार छन्।
यी शेरचन्द ओली होइन, यो एउटै पात्र हो, यो जो एउटालाई भने पछाडि जम्मैलाई लागु हुन्छ। यी सबै त्यो ठाउँमा छन्। यी सत्ता प्राप्तिका निम्ति बोल्छन्। शक्ति अर्कातिर गयो भने यिनीहरू दिन सक्दैनन्, यी कहिले पनि त्यहाँ गएर मिसिँदैनन्। एउटा प्रश्न। दोस्रो, राजाको हाई हाई जब यिनीहरूको वितृष्णा र विसङ्गति सिर्जना गरे, राज संस्था चाहने मान्छेहरू त्यतापट्टि राजाको निम्ति त्यो ठाउँमा पुग्न थाले। बोधराज नेउपाने एउटा त्यस्तो व्यक्ति हो जो राजनीतिमा बहुत चासो राख्छ, त्यो पनि राष्ट्रिय राजनीतिमा। 2070 सालदेखि 72 सालसम्म टेलिभिजन खोल्दाखेरि नेपाली नेताको अनुहार देखिन्छ भनेर बरु नेसनल जियोग्राफी लगाएर एनिमल प्लानेट लगाएर मृग लखेटिया हेरेर बसो, यिनको अनुहार हेरेन भने त्यति रिस उठे पछाडि जनताले यीभन्दा त बरु राजा अहिले हुन्थ्यो भन्ने अवस्था आउँदैन।
आएको त्यही हो।
त्यही आएको हो। एक दोस्रो, विकल्प विकल्प भन्दा भन्दै बालनले पार्टी खोलेको छैन, भौतारिएको जमात छ।
रविलाई हेरिसकियो भन्नुहोस् न,
रविको हालत के हो
केजरीवाललाई हेरिसकियो भन्नुहोस् न।
होइन? केजरीवाल त अब हिजो भोट आएको, त्यो एकचोटि हार्दाखेरि अब
होइन भनेको रविको पनि त्यस्तै अवस्था हुने हो कि भन्ने आशंका पनि छ कतिलाई।
रवि र केजरीवालसँग जाँच्नै पर्दैन, यी जाँचै हुँदैन। 64 सालमा एमाले र काङ्ग्रेसको हालत हामीले देखेकै हो। अस्ति 74को होइन, माओवादीका अहिलेको हालत देखेकै छौँ।
माओवादी पनि देखेकै हो,
हिजोको 74 सालको काङ्ग्रेस पनि देखेकै हो, 79को काङ्ग्रेस भित्र चलिरहेछ। यस्ता कुराहरू तिनले छुन्छ भन्ने छैन। त्यसरी विदेशमा के भयो, त्यो पार्टी सिद्धिन्छ भने भए मिखाइल गोर्बाचोभ पछाडि रसियाबाट कम्युनिस्ट सिद्धियो भने पछाडि जब होइन वामनबाट कम्युनिस्ट सिद्धियो भने पछाडि नेपालमा झ्याप झ्याप 68% सिद्धिनु पर्ने होइन। 68% त अहिले पनि कम्युनिस्ट हो नि त त्यसमा भनेदेखि अनि त्यो छ खोइ त्यो सिद्धिएर सिद्धिने होइन कि अरे त होइन छ।
छन्, फरक फरक छिन्न भिन्न भए पनि छन्।
आउँछ यही आउँछ भन्ने हुन्छ र भारतकै काङ्ग्रेस आइ खोइ मोदीको उदय त्यति भइसकेको छ भने केजरीवाल एकचोटि त ब्याग आएर फेरि उता अगाडि बढ्न सक्छन् भन्ने कुरो नि हुन्छ। आएर सेलाएर जाने पार्टीहरू पनि हुन्छन्। प्रजा परिषद हाम्रो छैन, जसका हुन्छन्। अब होइन त्यो हुन्छ।
एकादेशमा भयो
अब भोलि सरकारले यसै गरी रविलाई पेल्दै लिएर जाने नेपालको कन्टेन्टमा यो अवस्थामा शेरचन्द ओलीहरूले रासोपा सिद्ध्याउँदै लाग्दा रासोपा सिद्ध्याउन सफल भए, तर ग्यारेन्टी लेखेर राख्नुहोस्, 24 लाख भोटरले, 24 लाख भोटरले पुरानो दलमा फर्किनेवाला छैन, छैन। अवस्था चाहिँ त्यो हो।
24 लाख मतदाताहरू एमाले काङ्ग्रेसमा।
12 लाख अहिले रासोपाले लिएर आएको छ, 24 लाख फर्किँदैन, हाल्दैन। अहिले म चिया गाउँतिर 2-4 दिन यताउति बसेर आएँ
सरकारले रविलाई गरेको व्यवहार जे जस्तो भए तापनि
पनि रवि नै क्लियर भएर आयो भने त रासोपै गयो अगाडि, यिनले सिद्ध्याए, रविलाई नेता बनाए हो, 24 लाखै रासोपामा गइदियो।
त्यो 24 लाख रासोपाको हो।
होइन भने पनि रासोपा सिद्धिएला, रासोपाको भोटर्स फर्काएर काङ्ग्रेस र एमालेमा आउनेवाला छैन।
गहन कुरा गर्नुभयो
त्यो खर्लप्पै गइसक्यो, त्यो गइसक्यो। यिनले सक्ने भने त्यसलाई सक्लान्। दुईटा जोडिएर 33 लाख भोट आउला, जस्तो 5100 भोट आएर पनि कम्पिटिसनमा त आएन नि त, चौथो र पाँचौँ भयो नि त किर्तिपुरा स्वतन्त्र उम्मेदवारहरू भोट त 5100 एमालेको भन्दा नि बढी, माओवादीको भन्दा नि बढी, एकै ठाउँ थियो भने त दोस्रा त सेकेन्ड पोजिसनमा त स्वतन्त्र आयो नि त,
हो, आएकै हो, एकै ठाउँमा थिए भने त।
आएन। भनेपछि अहिले जित्ने बराबरको भोट स्वतन्त्रमा गएको छ। अब 15 देखि 20% भोट स्वतन्त्रमा पर्न थाल्यो भनेदेखि हार्नेमा चाहिँ काङ्ग्रेस एमाले पर्दैन
तपाईँको भनाइलाई मैले भनौँ एकपटक, हुन त मैले भन्न नहुने हो तपाईँको भनाइ।
भन्नुहोस्।
रविलाई सक या नसक, रासपालाई सिद्ध्याउ या नसिद्ध्याउ विषय त्यो होइन, तर काङ्ग्रेस एमालेको पतन निश्चित छ।
होइन,
तपाईँले भन्न खोजेको त्यही हो।
एकदम एकदम
कसको उदय हुन्छ ल भन्नुहोस् त्यसो भए।
यस उदय हुने भने नाति को जन्मिन्छ भन्ने कुरो मलाई थाहा छैन। बुहारी चाहिँ कसकी छोरी मैले चिनेको छ, हो त्यति हो होइन।
ल चिनाइदिनुहोस् न त बुहारीको,
बुहारी चाहिँ बिहे गरेर लिएर आएको छोराको बुहारी चिनिया छ, बिहे गर्न पाएकै बुहारी पनि चिनिया छैन।
कसको गर्भबाट जन्मिँदैछ नाति बताइदिनुहोस् न त बुहारी तपाईँले चिन्नु भएको छ भने।
एकछिन कहाँ जन्मिन्छ हो, यहीबाट आउँछन्।
नेपाली राजनीतिमा नयाँ मान्छे को उदाउँदैछ बताइदिनुहोस् न त।
नेपाली राजनीतिमा अबको सदनमा होइन, त्यो यो क्यामेराले, यो क्यामेरामा गर्भवती भएर बसिया छ, त्यो जन्मदैछ। युट्युब च्यानलबाट 50 सिट ल्याउँदैछन्
भनेको पत्रकारहरू 50 जना चुनाव जित्दैछन् कि अनलाइनबाट
होइन, पत्रकारहरूले देखाउँदै लिएर गएका यस्ता अनुहार छन् नि, दुई चारजना प्यार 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 कराइराख्ने मान्छे छन् नि, कुन चाहिँलाई कुन चाहिँले ठोकिदिन्छ बेर छैन हो नि।
घुमाएर होइन, स्पष्ट भन्नुहोस् न त। त्यसो भए बोधराज नेउपाने अबको सांसदको दावेदार हो
त्यो त पोहोरकै हो नि, बोधराज नेउपानेको त कुरो छोडिदिनु न,
होइन? पोहोर आफैले मात्रै भोट हाल्ने अवस्था आयो, यसपालि जनताले पनि हाल्ने खालको हो कि?
बेर छैन। त्यसलाई भन्नुहोस् बेर छैन मैले भनेको कारण के भने अब जनताले यसरी कुरो सुन्दै जाँदा निर्वाचनमा उपस्थित हुने व्यक्तिहरू तिनको प्रस्तुति भाइरल भइदियो भने सर्लक्कै जितिन्छ।
भनेको अर्थ जनतालाई चित्त बुझ्ने खालका अभिव्यक्तिहरू दिए भने
अभिव्यक्तिहरू दिए र त्यो मान्छेप्रति जनताको आस्था बढ्यो भने यो बोधराज भन्नु परेन, यो कृष्ण भन्नु परेन, कुनै पनि व्यक्तिलाई यिनको सट्टामा भोट हालिदिन सक्छ जनताले।
तर काङ्ग्रेस एमाले माओवादी रोज्नेवाला छैनन्।
जसरी काङ्ग्रेस एमाले जित्दैन, जसरी गएको निर्वाचनमा टेलिभिजनले 21 सिट ल्यायो, टिभीले ल्याएको भोट होइन त्यो,
प्रचार प्रसार अब मान्छेले भन्छन् डिजिटलबाटै आएको हो भनेर।
कस्तो हो? भित्र टिभीको न्युज 24 कमाएको हो नि त रविले। रविको पार्टी रविलाई चित्त बुझ्यो, रविले नाक भाँच्ने भए पछाडि नाक भाँच्नलाई हाले हो नि त भोट 21वटामा। उम्मेदवारै नभएका समानुपातिक भोट कतै गएको? काङ्ग्रेस एमालेको चाहिँ भएको भोट पनि सिद्धिने,
कहाँबाट आयो त्यो 11 लाख 11.5 लाख?
रविलाई चाहिँ किन आयो भोट? काङ्ग्रेसलाई हालेर समानुपातिकमा घन्टी बजाछ।
किनकि त्यहाँ रासोपाका उम्मेदवारहरू थिएनन् भनेर भन्नुहुन्छ
मेरो ओडामा स्थानीय निर्वाचनमा 80वटा मत बिग्रिँदा 56 मतले हारेको समाजवादीको वडाध्यक्ष, उसलाई भोट 100 चाहन्छन्। समानुपातिकमा महिला कमिटीसहित, विद्यार्थी समितिसहित, भातृ सङ्गठनहरूसहित भएको सङ्गठन भएको पार्टीलाई 100 भोट चाहन्छन्। अनि अहिलेसम्म ओडा कमिटीको ओडाको सदस्य मेम्बर पनि नभएको पार्टीले झन्डै 300 भोट कहाँबाट आयो?
तपाईँले भन्नुभयो नि।
कहाँबाट आयो? म आफै उठेको छु त्यहाँ, मेरो गाउँ टोलमा जाने दुई चारवटा काम मैले पनि गाउँको बिचबाट बाटो लिएर जान निम्ति झगडा गरेर, दाजुभाइसँग झगडा गरेर ढुङ्गो थापेर माझाबाट बाटो लिएर गएको। खोलोले बगाएर भने पछाडि यसरी औजुलीमा हाता पैसा माएर चन्दा उठाएर, भलै मलाई साथ दिने एमालेका अरू दुईजना केटाहरू पनि थिए अस्तिको वडा अध्यक्ष बनाइने पढ्नु, तीसहित बसेर मेरो घरमा श्रीमतीलाई सहयोग नगरेर त्यो पुल बनाएर लिएर गएर अहिले पुल तर पारी जान्छन् ती जम्मै गाउँले।
होइन, पार्टी भन्नै पर्ने ती व्यक्तिहरू
मेरो छोराको बिहेमा सरकारले 20 जना भन्दा बढी जनता लान पाइँदैन भने पछाडि मेरो घरबाट मात्रै 19 जना निक्लेर पल्लो घरको काका छोरालाई बोलाउनु नपाएर जनता गएको घरमा जनता गएका जम्मै भाले मेरो भोट पुरै वडामा 16, पुरै वडामा मेरो 16, रविको रासोपालाई भोट 95।
कहाँबाट आयो भन्दै हुनुहुन्छ।
सदस्य छैन, उम्मेदवार चिनेको छैन, भोट कहाँबाट आयो? जनताले के हेर्छ? जनताले के हेर्छ? मैले हिजो काकालाई सोधेको थिएँ, ए काका भोट त हाले होइन नि तपाईँले? होइन। किन ढाँट्नु, मैले दिए होइन। अनि छोरालाई भोट नदिएर पार्टीलाई भोट हाल्ने, अहिले काउली बिकेन भन्ने? तिम्रो काउली नबिकिया त ठिकै छ, अहिले काउलीले भाउ पाएन भनेर ओइ तैँले गरे के भन्न पाइन्थ्यो नि, तँ त भन्न पाउनुहुन्थ्यो नि मलाई। अब त हजुर काउलीले गर्दा मेरो बिल्ली बाट भयो भनेर जानुहोस् तपाईँको सांसद कहाँ भन्नु परेन मैले काकालाई, आएन दिन।
तपाईँले यो भन्दै हुनुहुन्छ काङ्ग्रेस एमाले माओवादीको अस्तित्व सकियो, अब उनीहरू धरापमा छन्।
अस्तित्व होइन, अस्तित्व चाहिँ सकिँदैन।
तपाईँ एकैछिन ल मैले पुरा गरेँ। तर तपाईँले भन्दै हुनुहुन्छ मिडियाबाटै मिडियाले चिनाइदिन्छ को हो राष्ट्रको आवश्यकता भनेर चिनाइदिन्छ। तपाईँले भनेको भाष्य त्यही नै होला सायद। प्रचण्डजी भन्दै हुनुहुन्छ तपाईँले भने जस्तो अब यो देश बनाउने नेता म हो। सुन्नुभयो नि प्रचण्डको अभिव्यक्ति, जसरी 64मा मलाई आम नेपाली नागरिकहरू, नेपाली जनताहरू जसरी मलाई देख्न चाहन्थे, छुन चाहन्थे, त्यस्तै उभार आइरहेछ 64बाट अब 84मा। अहिले जनताहरू मलाई हेर्न चाहन्छन्, मेरा कुरा सुन्न चाहन्छन्, मलाई छुन चाहन्छन्, स्वर्णिम प्रचण्ड भन्दैछन्,
यो मनको लड्डु घिउसँग खानु भने जस्तो उसको पार्टीमा भएका कुनै पनि वडामा 150 भोट नभएको पार्टी ती 200 जना मध्ये 34 जना मान्छेले छेउमा आए भनेर
प्रचण्ड आफैले भन्दैछन्, प्रचण्ड हुन् यो देशको निकास। अबको मनको लड्डु घिउसँग खाँदै प्रचण्ड, त्यही हो।
घिउसँग खाने। अब हिजो त्यही त तपाईँको काङ्ग्रेस एमाले दुइटै मन नपरे अनि वैकल्पिकमा इज्जत भएको मान्छे चुनाव लडे माओवादीबाट, त्यो मान्छेले जितो भनेर मेरो मान आयो भन्ने कुलमानलाई उठाउन जहाँबाट पनि जित्छन्, प्रचण्ड आफै उठाउन काँडेबाट जित्छौ, ढ्वाङ नफेरी
कसैको मतपत्र, कसैको चुनाव चिन्ह सापट नलिकन
नलिई भाग्न नगई टेको नलाई ल उठ कुलमानलाई ल्याउ न, माओवादीको नियुक्ति हो नि त, ल्याउ कुलमान।
त्यही भनेर भजाउँदैछ।
कस्तो कुरो हो रे, त्यही कुलमान बेचेर खानुपर्ने होइन। शम्भु थापा के श्रेष्ठ नेपाली काङ्ग्रेसको सांसद झलनाथ कि कसलाई जिताउन निम्ति 64 सालमा होइन टिकट 64 सालमा जित्या, 70 सालमा त्यो जिताउनका निम्ति टिकट नदिए।
हो,
माओवादीबाट गएर पेरिस डाँडा आएर बल्खुमा, के त्यो हाम्रो बल्खु होइन, बल्खुमा बल्खुमा टिकट नपाए पछाडि खुर्र दौडेर आएर प्रचण्डको हातबाट टिकट लिएर गएर अनि उहाँ गएर शम्भु श्रेष्ठले माओवादीबाट जित्या हो।
बल्खु हो
74मा फेरि फर्केर काङ्ग्रेसमा सदनमा आएको हो।
हो।
त्यस्तो हैसियत भएका मान्छेले जित्यो भनेर त्यो हैसियत भएको मान्छे भेट्न आउँदाखेरि मेरो बडो यस्ता बढिया कुरा गर्नु पर्दैन। यो साउनको बेल अब अहिलेको प्रचण्डलाई खोज्ने मान्छेहरूले यो सरकार टक्रक्क ढल्दिनु, ढल्दिँदैन सत्तामा कुम हलाउने गरी प्रचण्ड फल्दिनु, फेरि हालत 2080 साल असार 17 गतेको घटनाक्रम त्यही दोहोरिने भइहाल्छ। तपाईँको यहाँ सुन्नुहोस्, मैले किसानलाई सोधेँ हिजो, ए बा काउली बेचेर कति आइथ्यो पोहोर भने 3 लाख, आलु बेचेर नि 1 लाख, गोलबेडाबाट नि, गोलबेडाबाट खास भएन बाबु 1.5 लाख, दसैँ मान्ने पैसा कहाँबाट ल्याएको भने दसैँ मान्न त सापट ल्याएको,
यसपालि
गएको दसैँ सापट ल्याएको, घरमा बस्छ पैसा बस्छ।
बस्दैन
अनि किसानले उत्पादन गरेर कमाएको पैसा त दसैँ मान्दा दिन सापटमा आएर दसैँ मान्न पर्दो रहेछ, कमाइसकेका पैसा सिद्धिँदो रहेछ। यी नेताको भोट बाँकी रहन्छ? रहन्छ। दसैँ भने चुनाव हो, चुनावको दिन चाहियो साम दाम दण्डभेद, त्यो दिनको बोली, त्यस पछाडि आउने उम्मेदवार, अनि त्यहाँ सडकमा भएको अवस्था, त्यस पछाडि आउने माहौल, आँधी बेरी हुरी बतास जम्मै जोगिएर होइन यथास्थितिमा चल्ने गरी यिनीहरूको आधार के बनाइछन्? जगबलियो बनाइछन्। नेकपा माओवादीको यो सिद्धान्त हो, यो सिद्धान्त अन्तर्गत यसले यो विकास गर्यो, 6 ठाउँ। नेपाली काङ्ग्रेसको यो गर्नुपर्ने त्यो गर्यो, 6 ठाउँ छ।
भन्छन् उनीहरू, फेरिस्त दिन्छन् बेला बेला।
यिनीहरू सबै पार्टीहरू अहिलेको माओवादी भनेको माओवादबाट चल्या छ, नेपाली काङ्ग्रेस बिपीवादबाट चल्या छ, मार्क्सवाद लेनिनवाद अनुसार एमाले चल्या छ, यी सब भैरव अर्यालवादबाट चलेका छन्। भैरव अर्यालको स्वरशाला लेख्दा कवितालाई पढी पढी यिनीहरूको मार्गनिर्देशक सिद्धान्त त्यही होइन।
यिनीहरूले यति बेला भुँडी पुराण पढ्दैछन्।
चोरी चकारी नगरे चतुर्याई, चोरी चकारी नगरे चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलौ बलैमा। यहाँभन्दा के गर्छन्?
यो मूल मन्त्र त्यसलाई बनाएर
मूल मन्त्र सिद्धान्तै त्यही हो यिनको। के चोरी चकारी नगरे चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा। के गरिछन् यहाँभन्दा? यहाँभन्दा के? बाह्रमे गयो, मोहन वैद्य जिते होइन, विप्लवलाई आउजाऊ आउजाऊ भन्न लागेका छन्, आउती कता पुगे? रामबहादुर थापाले छोडेर हिँडे, टोपबहादुरलाई जेलभित्र राखे। माओवादीमा, काङ्ग्रेसमा काङ्ग्रेसमा के?
बादलले त यहाँ जनयुद्ध नस्वीकार्ने अवस्थामा पुगिसके।
शेरबहादुरका हाता मिनेन्द्र रिजाललाई टिकट भई। एमालेमा के? भीमरावल परजा भाइ। सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा।
न्यौपानेजी, हामी यति बेला अन्त्यमा पनि छौँ। तपाईँले रोचक तरिकाले नेपाली राजनीतिको चरित्र चित्रण गर्नुभयो। अब त्यसो भए तपाईँले अन्त्यमा फेरि बुधराज न्यौपानेले प्रश्न मात्रै उठाउँछ, गाली मात्रै गर्छ, कहिले पनि समस्याको समाधान दिन्न भनेर भन्लान्। त्यसैले गर्दाखेरि समस्याको समाधान खोज्ने प्रयास हो। न्यौपानेजी, तपाईँले अन्त्यमा के बताइदिनु पर्यो भने अहिलेको संसदको अवस्था तपाईँले देखिरहनु भएको छ, हामीले अघि नै पनि कुरा गऱ्यौँ। अहिलेको नेपाली राजनीतिक नेता दलहरूको चरित्रको चित्रण पनि गऱ्यौँ, चाहे रासपा होस्, चाहे राप्रपा होस्, चाहे काङ्ग्रेस एमाले हुन्। अब बताइदिनुहोस्, यो देशमा भइरहेको अवस्थाका बारेमा त कुराकानी गरिदिनु भयो, अब वास्तवमा हुनुपर्ने चाहिँ के हो कि राज संस्था ल्याएपछि नै समस्या समाधान हुन्छ भनेर भनिरहेकाहरूले जस्तै त्यसपछि समस्याको समाधान हुने हो या व्यवस्था शासन सत्ता नै परिवर्तन गरेर राज संस्था होइन प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री भनिरहेको कुरामा जानुपर्ने हो या के हो? समस्याको समाधान चाहिँ के हो तपाईँले छोटकरीमा बताइदिनु पर्यो।
व्यवस्था कहिले पनि खराब हुँदैन,
व्यवस्थाका सञ्चालकहरू खराब भए
व्यवस्थापकहरू खराब हुन्छन्। जुनसुकै व्यवस्थामा पनि व्यवस्थापक सही मानेमा छ भने आम जनताले दुःख पाउँदैन। विश्वभरि राज संस्थाहरू धेरैवटा देशमा राजा छन्, अहिले किङडमहरू यो विश्वका बजारमा छन्। जुन जुन राजाले जनतालाई सर्वोपरि मानेर देश र जनताको प्रगति गराएर लिएर आए ती देशका राजा टिकेकै छन्। जुन जुन देशका राजाहरूले जनतालाई शोषण गरेर रैतीको रूपमा व्यवहार गरे ती कुलेलाम ठोकेर हिँडिसकेका छन्। हो, अब कम्युनिजम भएको देशमा पनि प्रगति भएकै छ, पक्नु न, कम्युनिजम भएको देशमा पनि प्रगति भएकै छ, जनताले सुख पाएकै छन्, विश्वमान चित्रमा देखिएकै छन्, विकसित रूपमा देश पनि बनेका छन्।
अब नेपालका राजामा फर्किनुहोस् न,
सिङ्गल पार्टी सिस्टम भएका ठाउँहरूमा पनि लिक्वान हो होइन, महाथिर मलेसिया बनाउनेहरू यिनीहरू पनि छँदैछन्, तिनीहरूको पनि हाई हाई छ, लङ टर्म चलाएकै छन्।
छन्।
सिङ्गल एउटै कस्तो बनाएर लिएर गए राजै छन् होइन, त्यसरी बनाउँदै लिएर गएका छन्।
दुबई कस्तो थियो कस्तो बन्यो, मलेसिया कस्तो थियो कस्तो बन्यो।
जसले देश र जनताका निम्ति गरे उनीहरू लङ टर्म बस्छन्, चल्छ। नेपालमा अब दुईटा गति छ। तेस्रो कारण भन्छु देश बन्नलाई। एउटा, यी नेताहरू शेरचन्द ओलीले अब म प्रधानमन्त्रीको रेसमा जाँदिनँ भनेर आजै भन्यो भने नि नेपाली जनताले केही समय
शासकहरूले शासन गर्दिन भन्नु पर्यो।
त्याग्न सक्नु पर्यो, बोलाएर खुवाउन सक्छ जनताले, त्यो त्याग गरेर यिनले बोल्न सक्दैनन्। यो बोल्यो भने पनि केही हदसम्म यो व्यवस्था अलिकति तन्किन्छ कि भन्ने ठाउँ थियो कि एकसाथ यी तिनटालाई लिएर गएर पशुपतिमा हिटिङ थेरापी दिनु पर्यो, त्यस पछाडि नयाँ नेतृत्व आउँछ होइन, त्यो हिटिङ थेरापीमा आयो भनेदेखि
तपाईँले भनेको हिटिङ थेरापी सायद नागरिकले आफ्नै तरिकाले बुझ्लान्।
होइन त्यो दिनु पर्यो। अनि कि सिस्टम एप्रोचमा राज्य लिएर जानु पर्यो, अर्थात् अत्यावधिक हुने गरी, आम जनतालाई पारदर्शिता हुने गरी, भ्रष्टाचार नियन्त्रण हुने गरी यो ठुला दरका नोट 500 र 1000को नोट हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ, जनताले तिरेका करहरू पारदर्शी तरिकाले राज्य कोषमा पुर्याऊ, अनि त्यो करबाट कर दिने जनता दातालाई उसको अनिवार्य खर्चहरू जसका निम्ति तनाव दिन्छ, तनावमुक्त गर्नलाई उसको शिक्षाको, उसको स्वास्थ्यको, उसका बालबच्चाको शिक्षा, उसको स्वास्थ्य र उसको अशक्त हुँदाखेरिको सामाजिक सुरक्षाको ग्यारेन्टी त्यही जनताको करबाट गरौँ। त्यस पछाडि मान्छे तनावमुक्त हुन्छ। तनावमुक्त भए पछाडि माइती घरमा आएर उफ्रिने समय हुँदैन। उफ्रिने समय नभए पछाडि तिमीहरूले यिनीहरूले काम गर्न सक्छन्। त्यो गऱ्यो भने जनताले एकचोटि पुज्लान्, होइन भने यी जनताले लेख्ने शेरचन्द ओली तिनटैलाई लेख्लान् रिप। मैले त आह्वान गरेको छु रिम लेख्नु भनेर भनेको छु, रिप नलेख्नु रिम लेख्नु यिनलाई होइन।
त्यो रिमको फेरि अर्थ के हो?
रेस्ट इन प्याराडाइज हुन्छ यिनलाई, रेस्ट इन पिस हुन्छ, रेस्ट इन मसानघाट रिम लेख्नुपर्छ यिनलाई। आम जनताले लेख्ने पनि त्यही हो। फेरि बल्ल घाँडो पन्छ्यो, लेखिदिउँ हार्दिक श्रद्धाञ्जली।
होइन, यस्तो सार्वजनिक सञ्चारमै यसरी भाषा त प्रयोग नगरौँ।
कस्तो कुरो गरे, अहिले जिउँदैछन् होइन, भन्दैछु अहिले मर्यादिन भने अब मैले मर्यादिन, मुखले बल्ल घाँडो पन्छ्यो भन्छ, लेख्न चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्छ। हेर्नु न जनताले, आम जनताले त्यो लेख्ने अवस्था पुगिसक्यो। यिनीहरू एकचोटि सोच्नु पर्दैन, यिनीहरूले जुन दिन सोध्छन् त्यो दिन आउँछन्।
भनेपछि तपाईँको सुझाव भनेको, तपाईँको निष्कर्ष भनेको अहिले नेपालको राज्य शासन सत्ता व्यवस्था जसले जे चलाइरहेको छ, जसले गरिरहेको छ, उनीहरू शासक बनेका छन्, तर जुन दिन उनीहरू सेवक बन्छन् त्यो दिन देश उँभो लाग्छ।
छ त्यो छ, त्यस्तो बन्या छन्, देश उमलाएको छ। अनि अर्को कुरो तपाईँको के छ भने यी नेताहरूको अहिलेसम्म गरेका आफ्नो इज्जत फर्काउनु पर्ने ठाउँमा राजा आउने ऊ आउनेमा राजै ल्याउने हो भने पनि एउटा काम चाहिँ गर्न हुँदैन। राणाले घोडा चढ्न दिएन भनेर राणा शासन हटाएर देश उन्नति गरेन। राणाको रिस मात्रै गर्ने, राणाले गरे राम्रो पक्षलाई पनि राम्रो नराम्रो जम्मै फाल्ने, जिरोबाट सुरु गर्ने, समय मात्रै बितो, काम भएन।
भएन।
पञ्चायतले खराब गरो भनेर पञ्चायतकोले गरेका राम्रा कामहरू पनि निकुञ्जै खाने, खुला चौरै रजिस्ट्रेसन गराउने,
बहुदल ल्याएर पनि काम भएन, कल कारखाना बेचिदिइहाल्ने।
कल कारखाना बेचिदिने, पञ्चायतले गरेका राम्रा कामहरूलाई त्यसलाई संरक्षण गर्दै पञ्चायतका कमजोरी मात्रै हटाएको थियो भनेदेखि गणतन्त्र नआइकन देश बनिसक्थ्यो। गणतन्त्र आएर यसरी बोल्न पाएको छ, सबै कुराहरू राखेको छ, यी प्राप्त उपलब्धिहरूलाई संरक्षण गरेर व्यतिथि हटाउने उद्देश्यका साथ जुनसुकै व्यवस्था लिएर आए पनि देशले प्रगति खान्छ। अब यिनले धेरै खाए, अब यिनको पालो पुग्यो भनेर अर्को खाने बुवासो लिएर आयो भनेदेखि फेरि जनताको अर्को 20 वर्ष जान्छ। मेरो त हिटिङ थेरापी खाने दिन हुन्छ, अरूले चाहिँ दुःख पाउँछ।
हवस् बोधराजजी, आगामी अङ्कमा हामी अन्य विषयहरूमा पनि कुराकानी गर्नेछौँ। अहिलेका लागि यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।